एकदम खतरा
तपाईँ त के हो अनि के को तपाईँ गौथलीको फ्यान कि अर्जेन्टिनाको हो?
एकदम राम्रो मुभी, एकदम राम्रो।
हजुर, कस्तो लाग्यो मुभी? के कुरा एकदम राम्रो लाग्यो हजुरलाई?
कन्टेक्स्ट
है। दुई दिनको कलेक्सन करोड गर्छ?
करोड गर्छ भने करोडभन्दा अझ राम्रै हुन्छ।
करोडभन्दा राम्रो हुन्छ भनेपछि जस्तो धेरै राम्रो हो।
भनेपछि दुई दिनमा 1.5 करोडको प्रक्षेपण गर्न सकिन्छ करिब करिब।
नेपाली फिल्म र नेपाली उद्योगको लागि केही गरौँ भनेर हिँडिरहेको छु। त्यो गर्नको लागि चाहिँ माया चाहिन्छ। माया चाहिँ मैले अहिले पाउन सुरु गरेको छु। अब कति माया पाउँछु
किनभनेदेखि यो चाहिँ दाइ घुमी फेरि रुम झाटा रहेछ कि तपाईँले जति धेरै दर्शकको माया पाउनुभयो त्यति कलेक्सन पनि हुने हो।
तर एउटा कुरो के भन्छु भनेदेखि कहिलेकाहीँ कस्तो हुन्छ भने माया
के हेरेर रुनुभयो नि? पहिले पनि आँसु नबोलेको कति वर्षको उमेरमा बिहे भएको थियो? 16 वर्ष। गौथली नै पो हुनुहुँदो रहेछ त है।
मलाई अनेस्ट टु बी अनेस्ट भन्नुपर्दा चाहिँ एकदम इमोसनल फिल भयो, किनकि फिल्म थियो नि त, अनि फिल्म यति कनेक्ट हुनुभएछ कि उहाँहरूलाई रियल नै लागेछ। सो मलाई एकदमै इमोसनल फिल भयो र साथसाथै अब फिल्मलाई कनेक्ट गर्नुभयो र राम्रो लागेर रुनुभयो भन्दाखेरि चाहिँ हामी सक्सेस भयौँ जस्तो पनि फिल भयो।
हिजोको दिनमा जुन सिन गर्दाखेरि हाँसेको थियौँ, काम गर्दाखेरि रोएको थियौँ, अनि त्यही चिज चाहिँ मैले फिल गर्न पाएँ कि अडियन्सको।
रुगा, तनाव वा दुखाइले सताइरहेको छ? समस्याको सोल्युसन अब हिमालयन बायो फ्रेस एन्ड रिलिफबाट, 100% pure and natural.
Anugrah jewellers, शुद्ध सुनको guarantee. Gorkha mini market, Swindon, UK. विगत 16 वर्षदेखि तपाईहरूको विश्वास जित्दै अगाडि बढ्दै।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।
काठमाडौँ ज्वेलर्स, परिवारसँग परिवार जोड्दै। ओके, कस्तो लाग्यो मुभी हजुरहरूलाई? तपाईँहरूलाई कस्तो लाग्यो मुभी?
एकदमै राम्रो लाग्यो।
ओके, कस्तो लाग्यो मुभी? के कुरा एकदम राम्रो लाग्यो हजुरलाई?
कन्टेक्स्ट
है। ओके, कस्तो लाग्यो नानु? कस्तो लाग्यो सर मुभी तपाईँलाई? ठिक छ है। कस्तो लाग्यो दाइ मुभी? कस्तो लाग्यो मुभी तपाईँहरूलाई? कस्तो लाग्यो मुभी? के कुरा चाहिँ मन पर्यो हजुरलाई?
गाईको घिउ I love you एकदम खतरा।
तपाईँ त के हो अनि के को तपाईँ गौथलीको फ्यान कि अर्जेन्टिनाको हो?
एकदम राम्रो मुभी, एकदम राम्रो।
हजुर,
यो सबैले हेर्नुपर्छ। म रिक्वेस्ट गर्छु हजुरहरूलाई एकचोटि आएर हेरिदिनु होला।
हजुर
Thank you so much.
Okay, thank you. कस्तो लाग्यो मुभी हजुरहरूलाई? हजुरलाई कस्तो लाग्यो मुभी?
रुनुभयो? के कुराले रुनुभयो? कस्तो लाग्यो?
हामी परिवार सबै आएको, अनि मेरो बुहारी
बुहारी हो
अलिकति यता आएर बोलिदिनु न।
हामीले त त्यस्तो दुःख दिएको छैन नि भनेको, अनि म पनि रुने। कस्तो
माया गर्नुहुन्छ सासु आमाले हजुरले? चाहिँ त्यस्तो भोग्नु भएको भएन?
नातिनी पाएपछि स्पेसल माया बढेछ, अझ बढी, अझ बढी।
हाम्रो जीवनमा कहानी त्यस्तै भएको थियो। प्रेग्नेन्ट हुँदाखेरि बच्चाको लागि खाऊ भन्ने होइन, अनि त्यहाँ पनि भन्दाखेरि हामीले ठ्याक्कै सम्झेको क्या त्यो, कस्तो रमाइलो।
हजुरलाई कस्तो लाग्यो?
Thank you. Perfectly fine. Emotional quotient अझ बढी मन पऱ्यो, इमोसनली टच गर्यो।
कस्तो लाग्यो हजुरहरूलाई सिनेमा? के कुराले छोयो?
हुन्छ नि, उसको लागि धेरै फाइट गरेर त्यो चाहिँ मलाई असाध्यै मन पऱ्यो।
के बुझ्नुभयो सिनेमा?
महिलाको शिक्षा धेरै इम्पोर्टेन्ट हुन्छ भन्ने लाग्यो।
Thank you. कस्तो लाग्यो सिनेमा? के मन पर्यो भनिदिनुहोस् त। रुनु भयो कि हाँस्नु भयो त? एकदम राम्रो लाग्यो। के मन पर्यो फिल्मको? रुँदै हुनुहुन्छ, के मन परेर हाँस्नु आयो? छोरीहरूले लिएर आउनु भएको हो, के भन्न चाहनुहुन्छ छोरीहरूलाई चाहिँ? अनि विशेष गरी त आमाहरूले
दिदी त साह्रै रुनु
एकदम दामी लाग्यो।
कुन पार्टले चाहिँ रुवायो दिदीलाई? के हेरेर रुनुभयो दिदी? मैले पनि आँसु रोकिएको छैन रहेछ। के कुरा? हजुरको कति भयो? कति वर्षको उमेरमा बिहे भएको थियो? 16 वर्ष। गौथली नै पो हुनुहुँदो रहेछ त है। हजुर, कतिमा? ए पाएको चाहिँ 18 वर्षको उमेरमा पाएको है। आमाको दुःखको बारेमा थोरै भनिदिनुहोस्।
आमाले हजुरहरूलाई हुर्काउनलाई कति दुःख गर्नुभयो? धेरै दुःख गर्नुभयो।
यहाँ त यहाँ बस्ने गलत भयो।
उता जाउँ त।
ल हजुरले बोलिदिनु पर्ने साथीहरूले।
यो साउना
कस्तो लाग्यो? के कुराले छोयो सिनेमाको? रुनु भयो कि हाँस्नु भयो सिनेमा हेरेर? तपाईँहरूको जीवनमा यस्तो परेको छ कहिले?
यो हामीलाई अहिले त यो अब छैन होइन, परिस्थितिले गर्दाखेरि, यो बेला बखतले गर्दाखेरि, अब उसले गर्दाखेरि छैन। तर पहिलाको यो जुगमा चाहिँ यस्तो अब हामीलाई थोर थोरै हामी सानो बच्चा बेला हुँदाखेरि यस्तो थोर थोरै हामीले कहानी सुनेको थियौँ। तर अहिले चाहिँ यो काहीँ पनि छैन यस्तो। तर अहिले देख्दाखेरि चाहिँ हामीलाई एकदम मुटुमा घुमाएको पऱ्यो होइन, रुन मन लाग्यो। अझै पनि गाउँतिर हुन त होला, तर यति साह्रो चाहिँ छैन है। धन्यवाद, धेरै राम्रो लाग्यो, रोयौँ पनि हाँस्यौँ पनि,
एकदम राम्रो लाग्यो।
धन्यवाद।
छौँ हामी होइन, कतिको एक्साइटमेन्ट बढिरहेको छ?
हजुर, एक्साइटमेन्ट चाहिँ बढिरहेको छ, किनकि अब हामीले एकदमै धेरै धेरै नै अडियन्सको माया पाइरहेको छौँ। धेरैजनाले भनिरहनु भएको छ हामीले छोरीले गर्दा फिल्म हेर्न आएको, एकचोटि पनि निदाइन, फर्स्ट टाइम होला हलमा ननिदाएको, यस्तो यस्तो रेस्पोन्सहरू गरिरहनु भएको छ। एकदमै खुसी छौँ हामीले। अरुणलाई?
एकदमै राम्रो भइरहेछ। अहिले हाम्रो सेकेन्ड डे हो होइन, अनि दर्शकहरू एकदम बढ्दो क्रम भइरहेको छ। अनि त्यो हिसाबले गर्दाखेरि हामी प्रत्यक्ष रूपमा उहाँहरूसँग फिडब्याक लिन पाउँदा एकदमै
दर्शकको यति धेरै मन जित्छु जस्तो लागेको थियो, एक्सपेक्टेसन थियो नि थिएन?
थिएन, पक्कै पनि थिएन। यो लेभलको माया पाइएला भन्ने थिएन होइन। अहिले आएर दर्शकले फेस टु फेस फिडब्याक दिँदाखेरि चाहिँ अनि हामी एकदमै ग्रेटफुल छौँ त्यो कुराहरूमा चाहिँ।
अब कपिल सर ह्यारी की प्यारी पछिको निर्देशनमा हुनुहुन्छ होइन, लङ टाइम चाहिँ सिनेमा नबनाएर ह्यारी की प्यारी बनाउनु भएको थियो, त्यसपछिको यो सफलतालाई चाहिँ कसरी लिनुहुन्छ? अब सफल भइराख्नु भएको छ, अझै हामी अगाडि बढ्छौँ नै होला सायद होइन?
ह्यारी की प्यारीपछि अलिकति स्वास्थ्यमा प्रब्लम भएर अलिक लामो समय हामीले फिल्म बनाएन। त्यसपछि अर्को एउटा फिल्म बनाउने कुरा भइरहेको थियो, त्यो फिल्म नबनेपछि त्यसपछि हामी गौँथलीमा लागेको हो। गौँथलीमा लागेको पनि झन्डै झन्डै 2 वर्ष जति चाहिँ भयो हामीलाई यो पुरा कम्प्लिट गरेर अहिले यहाँ समाज के अरे दर्शकहरू समाज आइपुग्दाखेरि अहिले जुन रिस्पोन्स पाएको छौँ कस्तो हुन्छ भनेदेखि रिस्पोन्स पाउनको लागि चाहिँ हामी काम गर्छौँ। रिस्पोन्स अब आउन थालेपछि चाहिँ होइन के भइरहेछ भन्ने अलिकति कौतूहलता चाहिँ हुँदो रहेछ।
कस्तो पाइराख्नु भएको छ हजुरले रेस्पोन्स? अनि आज 2 डेजमा छौँ, दर्शकको राम्रै प्रतिक्रिया आइरहेको छ होइन, के भन्नुहुन्छ यसबारे?
यस्तो छ, यसमा सबभन्दा मजा चाहिँ के छ भनेदेखि हाम्रो 14-15 वर्षको बालबालिकादेखि लिएर हाम्रो हजुरआमासम्मको उमेरको सबै मान्छेहरूको चाहिँ पोजिटिभ रिस्पोन्स, उहाँहरूले चाहिँ कसैले चाहिँ भोगेको कथा हुन्छ भने कसैले सुनेको कथा हुन्छ, अथवा कतिले चाहिँ यो कथाबाट इन्सपायर हुन सक्ने सम्भावना छ जुन यङ जेनेरेसनले भन्दै हुनुहुन्छ, त्यो हुँदाखेरि चाहिँ एकदम राम्रो लागिरहेको छ। Thank you.
अब छायाङ्कन गर्दै गर्दाखेरि चाहिँ हजुरले जति सोच्नु भएको थियो सिनेमा चाहिँ म कम्प्लिटली राम्रो बनाउँछु भनेरै सोचेरै सिनेमा बनाउनु भएको हो होइन, त्यो मिट गर्यो अहिले?
यस्तो हुन्छ, जहिले पनि के हुन्छ भने आफ्नो फिल्ममा आफूले गल्ती देखिन्छ, अझ योभन्दा राम्रो बनाउन सक्थेँ भन्ने जहिले पनि हुन्छ। तर एकपल्ट बनाएर पस्किसकेपछि त्यसलाई जे पस्कियो त्यसैलाई नै हामीले आधारभूत मानेर हिँड्नुपर्छ र त्यसमा हामी धेरै खुसी छौँ। हाम्रो पुरा टिमले एकदम मिहिनेत गरेको छ होइन। यो जुन क्यामेरा अगाडिको टिम अहिले मसँग हुनुहुन्छ भने मसँग उत्तिकै हातमा हात हुनुहुन्छ र क्यामेरा पछाडिको टिमहरूलाई पनि हामीले एकदम सम्झिनुपर्छ र उहाँहरूले गर्दा हामी यहाँसम्म पुगेका छौँ र एकदम खुसी छौँ अहिले।
अब डे 2मा छौँ, दर्शकहरूलाई के भन्नुहुन्छ? नआउने दर्शकलाई र आइदिनु भएको दर्शक,
एकैछिन मेरो छ ल, एकछिन एक दुईवटा मेरो छ।
यस्तो छ, दर्शकलाई चाहिँ के भन्छौँ भनेदेखि आउनुभएको दर्शकलाई धेरै धेरै धन्यवाद। गएर अरूलाई भनिदिनुहोस्, नआएको दर्शकलाई एकपल्ट चान्स दिनुहोस्, तपाईँले मन पराउनुहुन्छ फिल्म भन्छ, हो कि दाइ?
हजुरलाई चाहिँ कस्तो लागिरहेको छ?
दाइको पनि केही कुरा।
म त एकदमै यति उत्साहित भएको छु कि यहाँको दर्शकहरू हेर्दाखेरि उहाँहरूले यति मन पराइदिनु भयो, मैले पत्याएको पनि थिइनँ यसरी। यो उहाँको मेहनत पनि हो, हाम्रो डाइरेक्टर साहबको, उहाँको चाहिँ जुन मेकिङ छ त्यसलाई पनि उहाँले प्रेज गर्नुभएको छ र एक्टिङहरू जुन चाहिँ हाम्रा बाबु नानीहरू छन्, मेरो छोरो ठुले र गौथली।
सबै
यो कथालाई चाहिँ अलिकति न्याय नै तपाईँले दिएको जस्तो देखिन्छ कि लास्टमा होइन, अलिकति भनिदिनु न।
होइन, अहिले मलाई दर्शकहरूले गाली गर्नुहुन्छ, त्योभन्दा पहिले किन थप्पड हान्नु भएन भनेर मलाई कम्प्लेन गरिराख्नु भएको छ। पहिले हान्नु पर्छ तपाईँले, नहानेर भने बुढाईलाई, मेरो श्रीमतीलाई, भनेको ठुलो आमालाई के भन्नुहुन्छ उहाँहरूले। होइन, अब मैले भने यो अब डाइरेक्टर साहबलाई गएर भन्नुहोस्।
ओके, राम्रो रिभ्यू
ओके
एकदम राम्रो।
आइरहेको छ।
ओके, सिमरन र अरुणलाई मैले सोध्न चाहेँ, दर्शकहरू एकदमै तपाईँहरूको अँगालोमा आएर रोइरहनु भएको छ होइन, दर्शकहरूले त्यो आत्मसात गर्नुभएको छ तपाईँहरूको अभिनयलाई मन पराएर, कस्तो लाग्दो रहेछ त्यो माया चाहिँ? सिमरनबाट सुरु गरौँ न।
हजुर, मलाई अनेस्ट टु बी अनेस्ट भन्नुपर्दा चाहिँ एकदम इमोसनल फिल भयो, किनकि फिल्म थियो नि त, अनि फिल्मसँग यति कनेक्ट हुनुभएछ कि उहाँहरूलाई रियल नै लागेछ। सो मलाई एकदमै इमोसनल फिल भयो र साथसाथै अब फिल्मलाई कनेक्ट गर्नुभयो र राम्रो लागेर रुनुभयो भन्दाखेरि चाहिँ हामी सक्सेस भयौँ जस्तो पनि फिल भयो।
ओके, अरुणको चाहिँ अनुभव कस्तो रह्यो हल भिजिटमा चाहिँ? आज कस्तो कस्तो प्रतिक्रियाहरू पाउनुभयो तपाईँले होइन? दर्शकहरू तपाईँको अँगालोमा पनि रोइरहनु भएको थियो, फोटो खिचिरहनु भएको थियो, कस्तो हुँदो रहेछ?
हामीले अब सुरुवाती दिनदेखि नै जसरी हामीले काम गरिरहेको थियौँ होइन, अनि जस्तो संवादभन्दा पनि इमोसनल ड्रिभन जुन तरिकाले हामीले सोचेको थियौँ सिनहरू, अनि हामी हिजोको दिनमा जुन सिन गर्दाखेरि हाँसेको थियौँ, काम गर्दाखेरि रोएको थियौँ, अनि त्यही चिज चाहिँ मैले फिल गर्न पाएँ कि अडियन्सको रियाक्सनबाट। अनि उहाँहरू एकदम कनेक्टेड हुनुभएछ स्टोरीमा। अनि मलाई लाग्छ यो हाम्रो जुन तरिकाको रिस्पोन्स आइरहेको छ यो हाम्रो अझै जिम्मेवारी थपिएको जस्तो मलाई फिल भइरहेको छ।
ओके डाक्टर साहब, मेन कुरो त अब दर्शकले सबैभन्दा बढी बुझ्न खोज्नुभएको कुरा चाहिँ गौथलीको हिजोको पहिलो दिनको ओपनिङ कति भयो र आजको प्रक्षेपण कस्तो छ तपाईँहरूको? दुई दिनमा कति करोड व्यापार पुर्याउला फिल्मले?
हेर्नु, यो प्रश्न चाहिँ तपाईँले मलाई भन्दा करणजीलाई सोध्नुभयो भने थाहा हुन्छ, किनभने तपाईँले मलाई राम्ररी चिन्नुहुन्छ होइन। म हिसाब किताबमा अलिकति कमजोर छु होइन।
बोलाउनु न उहाँलाई।
दर्शकको प्रतिक्रिया चाहिँ एकदम राम्रो पाएको छौँ, दर्शकको प्रतिक्रिया एकदम राम्रो पाएको छौँ। त्यो हुँदाखेरि त्यो माया नै सबभन्दा ठुलो कुरो हो। हिजोभन्दा आज बेसी माया पाएको छौँ, आजभन्दा भोलि बेसी माया पाउँछौँ भन्ने आशा।
सोध्नु त भयो होला नि त, हिजो कति कलेक्सन भयो भनेर।
आज मैले आज होइन मिडियाको अगाडि यसरी सोध्न
अहिले सोध्नु न, प्रत्यक्ष सोध्नु न मिडियाको।
करणजी थोरै अलिकति बताइदिनु नि त, आउनु त।
मिल्दैन होइन।
उहाँ र हामी दिनभरि
यता क्यामेरामा आएर भनिदिनु न, क्यामेरामा आएर भनिदिनु, हिजोको ओपनिङ भनिदिनु न र आज कतिको प्रक्षेपण छ
होइन, क्यामेरा आएर बोलिदिनु न। भोलि आजको प्रक्षेपण आजको चाहिँ कस्तो छ अनि?
फर्स्ट अफ अल तपाईँले क्वेसनलाई धन्यवाद। हामी तपाईँहरू बिहानदेखि बेलुकासम्म कन्टिन्यू सिनेमा हलमै छौँ। मलाई लाग्छ कि पैसाको अङ्कगणितको हिसाब तपाईँहरू किताबमा कैद भइसकेको छ।
हजुर, ट्याक्क भनिदिनु न कति चाहिँ हो?
अनि कतिजना दर्शकले हेऱ्यो भन्ने कुरा अझ हामीलाई भन्दा बढी तपाईँहरूलाई किन थाहा छ भने तपाईँहरूसँग मिडियाको क्यामेरा पनि छ होइन।
अझै अथेन्टिक हुन्छ भनेर हामीले सोधिरहेको हो
हो,
यस्तो अथेन्टिक चाहिँ हामीले आजको दिनमा अरू अथेन्टिक चाहिँ कहिले होइन होइन यस्तो हुन्छ, समय सन्दर्भ आउँछ।
क्या तपाईँलाई। बक्स अफिस खोलेर देखाउनु न भन्न खोजेको।
बक्स अफिस पनि खोल्छ। तर अहिले चाहिँ हाम्रो गौथलीलाई जुन दर्शकको माया पाइरहेको छ नि, त्यो चाहिँ हामी अङ्क गणितमा हामी सोचेकै छैनौँ।
होइन, माया त
अहिले हामी टोटल्ली अहिले सिनेमा हलमा
सुन्नु न, माया त करोडौँको छ, तर पनि चाहियो नि त थोरै। होइन, रिपोर्ट
रिपोर्ट भन्दा तपाईँलाई के जान्छ र, खोल्नु न
होइन,
भन्दाखेरि त फिल्मको लागि
बक्स अफिस।
दर्शकको माया पाउनु भनेको नै अङ्क गणितमा बढ्नु हो नि त होइन।
राम्रै पक्ष हो नि त।
त्यही भएर
त्यही त भन्नु नि त, हिजोको कति माया थियो, आजको कति माया भइरहेछ अहिलेसम्म, त्यो बुझ्न खोजेको हो कि हामीले।
यस्तो छ, मैले सुन्नुहोस् अनुपजीले हिजोको कुरा गर्नु, हिजोको चाहिँ लगभग 40भन्दा माथि छ।
किनभनेदेखि हजुर हजुर,
अब आजको चाहिँ तपाईँहरू भर्खर कति बजेको कि अब अहिले 2:30 बजी आजको कसरी भन्नु, आजको भोलि भन्नु। Thank you.
तपाईँले देखाइदिनु न, प्रत्यक्ष
अकुपेन्सी कस्तो छ
अनि अकुपेन्सी त होइन, अकुपेन्सीको लागि त मैले केही बोल्नै पर्दैन,
देखाइदिनु न।
है?
किनकि सिनेमा हलमा नेपाली दर्शकले पछिल्लो समय गौथली चलचित्र यसरी माया गरिदिनु भएको छ कि यो नेपाली चलचित्र गौथलीको मात्रै होइन, नेपाली सिनेमा उद्योगको लागि चाहिँ राम्रो दस्तावेज हो।
त्यही त बक्स अफिस खोलेर हेर्न पाए कति अथेन्टिक हुन्थ्यो होला भन्न खोजेको हो क्या।
होइन, ए सर, यहाँ तपाईँले मोबाइल लिनुपर्छ, यहाँ म्याक छ, अब यहाँ कता
ओके ओके भने
खोलेर देखाउनु न।
छ के छ कस्तो छ, तपाईँ किन देख्दैन होइन?
करण सरलाई म एउटा भन्न चाहेँ होइन, 2 दिनको कलेक्सन करोड गर्छ,
यो कुरामा अरू करोड खर्च भने करोडभन्दा अझ राम्रै हुन्छ, माथि नै हुन्छ होइन।
करोडभन्दा राम्रो हुन्छ भनिसकेपछि त धेरै राम्रो ओपनिङ हो।
भनेपछि 2 दिनमा 1.5 करोडको प्रक्षेपण गर्न सकिन्छ करिब करिब।
अहिले मैले तपाईँलाई भने अब यस्तो छ, अब आजको त अहिले होइन, सिधा र बाङ्गो भन्ने कुरै भएन।
सिधा भन्नु न, सिधा क्या।
हिजोको मैले तपाईँलाई भने आजको त अहिले भर्खर 2:30 भयो, अब बेलुका के थाहा छ
होइन, आजकल बक्स अफिस सिस्टम लागु भएको कति भयो, यस्तो नढाँट्नु न है, प्रत्येक मिनटको हेर्न मिल्छ त।
होइन। तपाईँले होइन, तपाईँ अझ
किनभने लाइभ देखाउने यो कुरा भएकोले गर्दाखेरि हामीले
सुन्नुहोस्, नेपालको सिनेमा हलहरूमा सबै बुक मात्र हुँदैन, डोर सेल पनि हुन्छ। डोर सेलको मान्छे एभाइलेबल हुन्छ।
होइन, जति बुक भएर उसबाट सेल भएको छ त्यो त रिपोर्ट आइहाल्छ नि।
अनि त्यो त अब सुन्नु न, अब यस्तो तपाईँको एउटा राम्रो बानी के छ भनेदेखि अहिले मैले यति भन्यो भने अहिले भन्यो भने त्यही ब्रेकिङ हाल्नुहुन्छ क्या, कुर्नुहोस् भोलि आउँछ। Thank you so much है त।
ओके दाईलाई मेरो एउटा लास्ट क्वेसन, अब तपाईँको कृति भनौँ न अझ होइन, तपाईँको निर्देशनमा चाहिँ दर्शकहरू रोइरहँदाखेरि कस्तो लाग्दो रहेछ दाई?
यस्तो हामीहरूले सोचेको ठाउँमा जुन जुन ठाउँमा इमोसनल फिल्म छ त्यो इमोसनल टाइममा दर्शक त्यो इमोसन भइदिनु भयो। हामीहरूले हँसाउन खोजेको ठाउँमा त्यहाँ दर्शकहरू हाँसिदिनु भयो भने अलिकति हामीलाई चाहिँ कस्तो हुन्छ भने हामीले देखाउन खोजेको जुन हामी एन्टायर टिमले जुन मेहनत गरेर त्यो एउटा सिनको लागि त्यति मेहनत गरेका छौँ, त्यो सिनमा दर्शकले त्यति रियाक्ट गरिदिनु भने अवश्य पनि हामीलाई त्यो त्यतिखेर चाहिँ सफल जस्तो लाग्छ। तर यो थुप्रै सफल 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 भएर लास्टमा गएर फिल्म बन्छ। तपाईँहरूले अघि भर्खर अङ्कगणित सोध्नुभयो होइन, अङ्कगणित आफ्नो ठाउँमा छ भनेदेखि जुन माया पाएको छौँ त्यो अङ्कगणितभन्दा धेरै माथि छ होइन। आज म तपाईँहरूले अङ्कगणितमा हिसाब गर्नुभयो, म तपाईँलाई आज के अरे सिन्दुर भन्ने फिल्म नेपालीको भयङ्कर राम्रो फिल्म थियो, पुरानो परालको आगो भयङ्कर राम्रो फिल्म थियो, हामीले हेरेर हुर्केको, त्यसको व्यापार कति भएको थियो भनेर मैले आज तपाईँलाई सोधेँ भने तपाईँले भन्न सक्नुहुन्न। किनभने यो माया भन्ने जुन चिज छ, जुन चिज बनाउन म हिँडिरहेको छु, जुन चाहिँ नेपाली फिल्म र नेपाली उद्योगको लागि केही गरौँ भनेर हिँडिरहेको छु, त्यो गर्नको लागि चाहिँ माया चाहिन्छ। माया चाहिँ मैले अहिले पाउन सुरु गरेको छु। अब कति माया पाउँछु त्यो पनि त्यो म तपाईँलाई भन्छु।
किनभनेदेखि यो चाहिँ दाइ घुमिफिरी रुमझाटा रहेछ कि तपाईँले जति धेरै दर्शकको माया पाउनुभयो त्यति कलेक्सन पनि हुने हो, त्यो भएकोले गर्दाखेरि।
तर एउटा कुरो के भन्छु भनेदेखि कहिलेकाहीँ कस्तो हुन्छ भने माया कलेक्सन हुँदा हुँदै पनि पुरै माया पाइँदैन, पुरै माया पाइँदैन।
हजुर हो
राम्रो राम्रो बिजनेस गर्ने मान्छेले फिल्मले पनि कहिलेकाहीँ पुरै माया पाइसकेको हुँदैन।
हो हो हो
तर हामी चाहिँ मायालाई बेसी राख्ने भएकोले, कलेक्सनलाई पछाडि राख्ने भएकोले, तर हामी तपाईँलाई कलेक्सन पनि बताउँछौँ, तर समय आएपछि बताउँछौँ।
हो
मलाई चाहिँ साँच्चै नै थाहा छैन होइन, के म कुनै कलाकारलाई सोध्नुहोस्, म हिसाब किताब कसैसँग गरेको छैन।
हजुर हजुर। किनभनेदेखि हामीलाई चाहिँ के लाग्छ भने तपाईँहरूको फिल्मले यति राम्रो फिल्मले चाहिँ राम्रो कमाइदियोस्, फेरि अर्को फिल्म बनाउनुहोस् भन्ने लागेर पनि सोधेको।
तपाईँहरूको साथ रह्यो भने यो फिल्मले पैसा कमाउनेछ र कमाएपछि हामी अर्को फिल्म बनाउँछौँ र कमाएन भने पनि अर्को फिल्म बनाउँछौँ। त्यो चाहिँ मेरो वादा हो, बाचा हो। Thank you.
हस् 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 ल, thank you, thank you so much, thank you, thank you.
रुगा, तनाव वा दुखाइले सताइरहेको छ? समस्याको सोल्युसन अब हिमालयन बायो फ्रेस एन्ड रिलिफबाट, 100% pure and natural.
Anugrah jewellers, शुद्ध सुनको guarantee. Gorkha mini market, Swindon, UK. विगत 16 वर्षदेखि तपाईँहरूको विश्वास जित्दै अगाडि बढ्दै। काठमाडौँ ज्वेलर्स, परिवारसँग परिवार जोड्दै।
आउने साझा चौतारी, विशाल चौतारी।